हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, अस्तिका दिनसम्म खड्ग प्रसाद ओलीलाई तथा नाम गाली गर्ने प्रचण्ड हिजो गएर तिनै खड्ग प्रसाद ओलीका चरण कमल स्पर्श गरेका छन्। अनि उता खड्ग प्रसाद ओलीले प्रचण्डलाई गाली नगरिकन उनका कुनै पनि वाक्यहरू पुरा हुँदैनथे। यो अवस्था थियो यी दुईजनाको। तर यिनीहरू दुईजना अब एक हुँदैछन्। यिनीहरू दुईटा पार्टी एउटा भएर चुनाव लड्दैछन्। कारण के? त्रास, हारको त्रास। यिनीहरू 165 निर्वाचन क्षेत्रमा यिनीहरू आफूले जित्ने र आफ्ना लागि एकदम सुरक्षित सिट यिनीहरूले भेटेका छैनन्। यिनीहरूलाई थाहा छ हाम्रो जनमत खुस्किएको छ, हामी चुनाव जित्दैनौँ, हामी यही भ्रष्टाचारको कालो पोतिएको, यही हत्याको कालो पोतिएको अनुहार यदि लिएर हामी चुनावमा गयौँ भने हामी जित्दैनौँ भन्ने कुरो यिनीहरूलाई राम्रोसँग थाहा छ। यो 50 वर्षदेखि राजनीतिमा हाबी भएका यी खेलाडीहरूले त्यति कुरो नथाहा पाउने प्रश्नै हुँदैन, यिनीहरूलाई सबै कुरो थाहा छ। तर बाहिर आफ्नो खोक्रो आडम्बर प्रस्तुत गर्नका लागि यिनीहरू सबै कुरो नर्मल छ, सबै कुरो ठिक छ, फेरि हामी जित्दैछौँ, फेरि हामी सरकारमा आउँदैछौँ भनेर यिनीहरूले फोस्रो आडम्बर प्रस्तुत गरिरहेका मात्रै हुन्। नत्र आज आएर प्रचण्ड र केपी ओली जो दुईजना एकदमै दुश्मनी अवस्थामा थिए, आफूले समर्थन गरेको सरकारलाई आफैले लात मारेर गिराएर खड्ग प्रसाद ओलीले प्रचण्डलाई सरकारबाट लात मारेर निकालेका होइनन्। यिनीहरू दुईजनाको गठबन्धन छ, जहिले पनि धोकामा रहेको गठबन्धन भयो। 2074 सालमा दुईटा पार्टी एक भएर चुनाव लडे, जनताले यिनीहरूलाई विश्वास गरेर झन्डै 2/3 मत दिए। तर त्यो 2/3 मत पनि यिनीहरूले आफ्ना स्वार्थका लागि जनताको अभिमतलाई लात मारेर यिनीहरूले अगाडि हिँडे। अनि त्यस पछाडिका जति पनि गठबन्धन भए सबै आफ्नो स्वार्थका लागि र आफ्नो हारको त्रास मेटाउनका लागि र आफू जितेर यो देशमा हैकमवाद लागू गर्ने अनि देशमा भ्रष्टाचारको दुर्गन्ध डुङडुङती फैल्याएर भए पनि आफू सत्ताको बागडोर हातमा लिएर अगाडि बढ्ने, देश परिवर्तन, समाज परिवर्तन, जनताको अवस्था र व्यवस्था परिवर्तन यिनीहरूका नजरमा र यिनीहरूका एजेन्डामा कहिले पनि पर्दैन। तपाईँहरू एउटा कुरो विचार गर्नुहोस्, अहिले खड्ग प्रसाद ओलीले यदि माधव कुमार नेपालको खुट्टा ढोगेर उनका खुट्टा खड्कुलामा राखेर त्यो खुट्टा धोएको पानी आचमनी गरेर भए पनि यदि खड्ग प्रसाद ओली यो देशमा फेरि प्रधानमन्त्री हुन सक्छन् भने उनले त्यो गर्छन्। यिनीहरूको नैतिकता त्यो छ। नैतिकता विहीन लाज पचेको लबस्तरो राजनीति कसैबाट सिक्नुपर्छ भने खड्ग प्रसाद ओलीबाट सिक्नुपर्छ। हिजो खड्ग प्रसाद ओली माधव कुमारको नाम लिँदा पनि कुल्ला गर्नुपर्छ भन्ने व्यक्ति आज आफ्नो राजनीति अभिष्ट पुरा गर्नका लागि यिनले माधव कुमार नेपालको खुट्टा धोएर पानी खान पनि तयार छन्। हिजो प्रचण्डलाई कुर्सीबाट लात मारेर भगाउने व्यक्ति आज फेरि प्रचण्डको गोदमा गएर अथवा प्रचण्ड केपी ओलीको गोदमा गएर काखमा गएर यिनीहरू घाँटी जोडेर यो देश लुट्नका लागि फेरि हामी एक भएर लुटेराहरूको समूह बनाएर यो देशमा डकैती गर्नका लागि यिनीहरू अगाडि बढ्न चाहन्छन्। यिनीहरूको यो गठबन्धन यो देश लुट्नका लागि हो, जनतालाई दमन गर्नका लागि हो, हत्या गर्नका लागि हो, देशमा अराजकता फैल्याउनका लागि हो। उता हेर्दै जानुस्, अब जति जति चुनाव नजिक आउँदै जान्छ काङ्ग्रेसको हालत त्यति त्यति खराब हुँदै जान्छ। काङ्ग्रेस एक त आफ्नै आन्तरिक द्वन्द्वमा फँसेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनको तयारीमा लागेका छन्। उता शेरबहादुर देउवा एन्ड कम्पनी आफ्नो साख जोगाउनलाई वृद्ध नेताहरू बटुलेर एक ठाउँमा बसेर उनीहरू आफ्नो साख जोगाउनलाई र आफूले गरेका काला करतुतहरूलाई जोगाउनका लागि उनीहरू कम्मर कसेर लागेका छन्। अब जति जति चुनाव नजिक हुँदै जान्छ त्यति त्यति यी तीनटा पात्रहरू एक अर्काका नजिक आउँदै जान्छन्, किनकि यी तीनजना बुवासाहरूले यो देश लुट्नु छ, यो देशका जनताको रगत चुसेर खानु छ। यिनीहरूले जस्तो सुकै अपवित्र गठबन्धन गरेर भए पनि यो देशमा फेरि हामी सत्तामा कायम हुनुपर्छ। यदि हामी सत्तामा कायम हुन सकेनौँ भने हाम्रो यो वृद्ध अवस्था जेलमा बित्छ भन्ने कुरो यिनीहरूलाई राम्रोसँग थाहा छ। त्यो भएर यी तीनटा वृद्ध व्यक्तिहरू यो देशको राजनीतिमा जसरी पनि हाबी हुन चाहन्छन्।
साथीहरू, गठबन्धनको नै आफ्नो धर्म हुन्छ, नैतिकता हुन्छ, तर हाम्रो देशको जस्तो राजनीतिक लबस्तरो र राजनीतिक लबस्तरा नेताहरू भएको गठबन्धन सायद विश्वको राजनीतिक इतिहासमा कहीँ पनि पाइँदैन। किनभने हाम्रा देशका यी नेताहरू छन्, विशेष गरेर नामै तोकेर भन्दाखेरि खड्ग प्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवा, यिनीहरू भनेका वास्तवमै यो देशका लागि गनाउने सिनो हुन्। यिनीहरूको कुनै पनि गठबन्धन यो देशका लागि भएको छ आजसम्म? नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादीका झोले र टट्टुहरूले कमेन्ट गरेर मलाई जवाफ दिनुहोला। 2047 सालदेखि आजसम्म आउँदाखेरि यी नालायकहरूको गठबन्धनले 5 वर्ष चलाएको देखाउनुहोस्। अनि 74 सालमा यी नालायकहरूलाई यो देशका जनताले झन्डै 2/3 बहुमत दिएका होइनन्। अनि त्यो जनमतलाई यिनीहरूले लात मारेर आफ्नो स्वार्थ सिद्धका लागि, आफ्ना जुङ्गाका लडाइँका लागि झन्डै 2/3 जनताको जनमतलाई कुल्चेर यी नालायकहरू अगाडि बढेका होइनन्। अनि गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन अगाडिको सरकार खड्ग प्रसाद ओली र शेरबहादुर देउवाको सरकार झन्डै 2/3 शक्तिशाली सरकार, यिनीहरूले यो देशमा के परिवर्तन गरे? यिनीहरूले सधैँभरि आफ्नो लुटतन्त्र मचाउनका लागि र देशमा भ्रष्टाचारको गन्ध फैल्याउनका लागि डकैत तन्त्र मचाएर आफ्नो झोली भर्न, पार्टीको झोली भर्नदेखि बाहेक यिनीहरूले के गरे? अनि यिनीहरूको गठबन्धन र यिनीहरूको तालमेल यो देशको राजनीतिक लबस्तरोपनको पराकाष्ठा हो। यो देशमा हाम्रा देशका जुन तीनजना नेताहरू छन्, यिनीहरू राजनीतिक लबस्तरामा यिनीहरूले विश्व रेकर्ड कायम गर्छन्। यिनीहरूलाई राजनीतिक लबस्तरो भनेर उपाधि दिए पनि हुन्छ। यिनीहरूले गठबन्धन गर्नु भनेको त्यो भनेको आफ्नो इमान, इज्जत, नैतिकता सम्पूर्ण बेच्नु। यदि प्रचण्ड र खड्ग प्रसाद ओली फेरि एक भयो भने सम्पूर्ण नेपाली जनताले बुझे हुन्छ यो हार र त्रासको मानसिकता हो। यिनीहरू चुनाव जित्नका लागि र चुनाव जित्छौँ भनेर चुनावमा जानै सक्दैनन्। नत्र यति ठुलो दुश्मनी, यति ठुलो नैतिकता विहीन यिनीहरूका हिजोका वाक्यांश र गाली गलोजलाई बिर्सेर आज फेरि यिनीहरूको गठबन्धन आखिरी के का लागि? प्रचण्डलाई हिजो आफू प्रधानमन्त्री भइरहेका बेलामा यिनै खड्ग प्रसाद ओलीले लात मारेर त्यो प्रधानमन्त्री पदबाट निकालेका व्यक्ति आज तिनै प्रचण्ड फेरि तिनै खड्ग प्रसाद ओलीका काखमा गएर बस्नु, घाँटी जोड्नु, यो जति ठुलो राजनीतिक बैमानी र राजनीतिक लबस्तरोपनको उदाहरण संसारमा अरू के हुन सक्छ? अनि यस्ता व्यक्तिहरूको गठबन्धन र यिनै व्यक्तिहरू फेरि चुनावमा गएर जित्छन् र यिनीहरूले यो देशमा उन्नति प्रगति गर्छन् भनेर सोच्नु र यस्तै राजनीतिक लबस्तरा नैतिकता विहीन व्यक्तिहरूलाई फेरि हामीहरूले चुनावमा भोट दिएर अनि यिनीहरूलाई जिताएर यो देशमा यिनीहरूलाई ब्रह्मलुट गर्न पठाउने हामी यी जुन नैतिकता विहीन र राजनीतिक लबस्तराहरू छन् तिनीहरूभन्दा ठुला लबस्तरा हामी हुन्छौँ। यदि यस्तै लबस्तरोपन र यही नैतिकता विहीनपनलाई हामीहरूले सधैँभरि मान्यता दिएर यिनीहरूलाई नै मतदान गर्यौँ भने यिनीहरूभन्दा ठुला राजनीतिक लबस्तरा हामी 3 करोड नेपाली जनता हुन्छ। साथीहरू, फागुन 21 गतेको चुनाव आउनलाई अब विशुद्ध 2 महिना बाँकी छ। अब जति जति चुनाव नजिक हुँदै जान्छ अनि जब नोमिनेसन हुने टाइम नजिक आउँदै जान्छ, यी तीनजना लबस्तराहरू एक अर्कामा झन झन नजिक हुँदै जान्छन्। अनि अन्तिममा गएर खड्ग प्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवा तालमेल गरेर यिनीहरूले 165 सिटलाई बाँडेर यिनीहरूले आफ्ना आफ्ना उम्मेद्वार उठाउँछन्। त्यस पछाडि जो जो आकांक्षी, जो जो आफ्नो जिल्ला र क्षेत्रबाट सिफारिस भएर आएका छन् तिनीहरूले उम्मेदवारी पाउँदैनन्। अनि यिनीहरूको पार्टीमा फेरि विग्रह हुन्छ, तलबाट विद्रोह हुन्छ। यिनीहरूको नियति नै त्यही हो। यिनीहरूले जसरी पनि आफ्नो अन्तिम सास रहन्जेलसम्म घिटिक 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 हुँदा पनि यिनीहरू त्यो कुर्सीबाट तल उत्रिन चाहँदैनन्। किन चाहँदैनन्? यदि उनीहरू त्यो कुर्सीबाट तल उत्र्यो भने उनीहरूकै सहकर्मीहरूले यिनीहरूलाई समातेर जेलमा पठाउँछन्। यो कुरो प्रष्ट यिनीहरूलाई पनि थाहा छ। यदि हामी शक्तिबाट तल पस्यौँ भने हाम्रै सहकर्मी र हाम्रै छेउछाउका व्यक्तिहरूले हामीहरूलाई लात मारेर जेलसम्म हाल्छन्। यो वृद्ध अवस्थामा यिनीहरू जेलमा गएर यिनीहरूले अन्तिम सास लिन चाहँदैनन्। त्यही भएर यिनीहरू आफ्नो अन्तिम सास भइन्जेलसम्म, घिटी घिटी घिरी घिरी भइन्जेलसम्म पनि यिनीहरूले यो शक्ति केन्द्रबाट यिनीहरू पछाडि जानै चाहँदैनन्, तल पर्नै चाहँदैनन्। किन चाहँदैनन्? त्यो शक्तिबाट तल झर्ने बित्तिकै हाम्रो बास यो वृद्ध अवस्थामा जेलमा हुन्छ भन्ने कुरो यिनीहरूलाई प्रष्ट थाहा छ। त्यो भएर सडक र गल्लीमा हिँड्ने भुस्या कुकुरको इज्जतभन्दा तल इज्जत पारेर भए पनि आफ्नो नैतिकता सम्पूर्ण कुरो बिक्री गरेर नाङ्गे झार सर्वाङ्ग भएर पनि यिनीहरू तीनजना एक ठाउँमा उभिन्छन्। किनभने यो देश लुट्ने, जनताको रगत चुस्ने, देशमा भ्रष्टाचारको गन्ध फैल्याउने, अराजक तन्त्रको गन्ध फैल्याउने अनि देशमा गुण्डागर्दी सिर्जना गरेर सधैँभरि जनतालाई त्रसित पारेर अनि यिनीहरू यो देशमा हालीमुहाली गर्न चाहन्छन्, यो देशलाई लुट्न चाहन्छन्। यिनीहरूको गठबन्धन भनेको विशुद्ध यो देश लुट्नका लागि हो। देश परिवर्तन, जनताको जीवनस्तर परिवर्तन, देशमा शिक्षा, स्वास्थ्य, राजनीतिक स्थायित्व, प्रजातन्त्र र लोकतन्त्रलाई स्थायित्वकरण गर्ने यिनीहरूको उद्देश्य र सिद्धान्त नै होइन। यी तीनजना भनेका यो देशका लागि भस्मासुर हुन्। जबसम्म यी भस्मासुरहरूलाई यो देशको राजनीतिबाट परास्त गरिँदैन तबसम्म यो देशमा परिवर्तन सम्भवै छैन। यी तीनटा पात्रहरू यो देशका लागि अभिशाप हुन्। नेपालको राजनीतिक इतिहास र नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्थाका लागि यी तीनजना पात्रहरू अभिशाप हुन्। यिनीहरूलाई न आफ्नो इज्जतको मतलब छ, न नैतिकता छ यिनीहरूसँग, न त्याग छ, न समर्पण छ, न केही छैन। यिनीहरूको गठबन्धन भनेको विशुद्ध आफ्नो स्वार्थ सिद्धका लागि हुन्छ। यदि आफ्नो स्वार्थ सिद्ध भयो भने त्यो गठबन्धन 2-4 महिना 1 वर्ष टिक्छ। यदि स्वार्थ सिद्ध भएन भने फेरि यिनीहरू एकअर्कामा पहिला जान्छन्, साटासाट गर्छन्। फेरि यिनै तीनजना टट्टुहरू, यिनै तीनजना नैतिकता विहीन र यो देशका भ्रष्टाचारी हत्याराहरू फेरि बिना बन्दुक लिएर यिनीहरू लुट्न हिँड्छन्, डकैत गर्न निक्लिन्छन्। यिनीहरूको गठबन्धन भनेको बिना बन्दुकको डकैत गर्नका लागि र बिना हतियार यो देश र जनता लुट्नका लागि मात्रै हो। यो यिनीहरूको गठबन्धन भनेको यो देशलाई सधैँभरि अराजकतामा राख्नका लागि मात्रै हो। न यिनीहरूसँग नैतिकता छ, न इज्जत छ, न त्याग छ, न समर्पण छ। यिनीहरूसँग केही छैन। यिनीहरूसँग छ त विशुद्ध भ्रष्टाचार छ, अराजक तन्त्र छ, गुण्डागर्दी छ, देशमा लुटतन्त्र र डकैत तन्त्र मचाउने यिनीहरूलाई खुल्ला लाइसेन्स चाहिएको छ। यो देशमा भ्रष्टाचारको नाङ्गो नाच नाच्नु छ यिनीहरूलाई। त्योदेखि बाहेक यिनीहरूको उद्देश्य सिद्धान्त केही पनि छैन। जबसम्म यी तीनटा भस्मासुर र यी दैत्यहरू यो देशको राजनीतिमा हाबी हुन्छन् तबसम्म हामी नेपालीको उन्नति, प्रगति र हाम्रा सन्तानको भविष्य सधैँभरि तलै पर्छ। जसरी हिजो 76 जना बच्चाहरूलाई यिनीहरूले सिधा ताकी ताकी टाउकामा गोली हाने, भोलि हाम्रा शाखा सन्तानहरूले त्यही हविगत बिहोर्नुपर्छ। यिनीहरू यो देशका लागि अभिशाप हुन्, यिनीहरू यो देशको राजनीतिका लागि अभिशाप हुन्, यिनीहरू यो देशको लोकतन्त्र र प्रजातन्त्रका लागि अभिशाप। साथीहरू, यदि गठबन्धन गरेर चुनाव लडिन्छ भने त्यो गठबन्धन गरेका पार्टीहरूले यदि दुईटा पार्टी मिलाएर बहुमत ल्याउँछ भने त्यो भनेको तिनीहरूलाई 5 वर्षका लागि जनताले दिएको म्यान्डेट हो। अनि यदि चुनाव पछाडि दुईटा पार्टी मिलेर सरकार बनाउँछन् भने त्यो भनेको जनताले अब तिमीहरू 5 वर्षका लागि यो देशमा शासन सत्तामा बस भनेर दिएको म्यान्डेट हो। तर हाम्रा देशका यी नालायकहरू, तीनजना नालायकहरू खड्ग प्रसाद, प्रचण्ड र शेरबहादुर, यिनीहरू यो देश लुट्नका लागि, जनता लुट्नका लागि मात्रै सधैँभरि यो देशको शासन सत्तामा आउन चाहन्छन्। त्यो भएर नो एन्ड not again, यी तीनटा पात्र र यी तीनटा दैत्य र भस्मासुरहरूलाई सधैँका लागि नेपालको राजनीतिबाट विश्राम दिनु जरुरी छ। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। साथै यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहोला। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।